सेनेगलको प्रसङ्ग सुनाइरहेको छु। होटल फर्किने बेलामा दिउँसो साइकल बेच्छु भनेर लोदोभिकोलाई फसाउने केटोले मलाई भेट्टायो। उसँग अर्को केटो पनि थियो, दुवै निष्पट अङ्गार जस्ता। फेरि कतै अर्को घटना हुने त होइन भनेर मेरो छाती ढुकढुक भयो। उनीहरू दुईजनाले हात समातेर मलाई अँध्यारो गल्लीतिर लगे। मलाई उनीहरूले फुत्किन नसक्ने गरी अठ्याएका थिए। केही बेरपछि मलाई एउटा घरको भित्तामा अड्याएर दुवैजना मेरो अगाडि उभिए। उनीहरूले के गर्न लागेको हुन् भनेर मैले कल्पना गर्न सकेको थिएन। अघि लोदोभिकोसँगै यो सहर किन छोडिन भनेर आफैलाई धिक्कारे। तेरो साथी खोइ? दिउँसो लोदोभिकोलाई सेतो खाम थमाइदिने केटोले सोध्यो। कुन साथी? त्यो अघि तँसँग भएको साथी। त्यो मेरो साथी थिएन, तर हामी एउटै होटलमा थियौँ। बस्ने उपायले म हल्का बोले। त्यो अहिले पनि होटलमा छ? उसले सोध्यो। अघि देखेको थिएँ, होटलमा गएर बुझ्दा राम्रो हुन्छ। मैले एकदमै नम्र स्वरमा भने। यस्ता कठोर मुटु भएका मान्छेहरूलाई मेरो विनम्रताले कुनै प्रभाव पर्ने थिएन। तैँले होटलमा ती पुलिस र त्यो केटोबीच कुनै घटना भएको देखिस्? उसले फेरि के रे? मैले देखिनँ भनेर मुन्टो मात्र हल्लाएँ र नबुझेको पारामा सोधेँ, किन, के भएर? त्यो केटोले ती पुलिसलाई कति पैसा दियो? हामीलाई जानकारी चाहिएको छ। म तुरुन्त ती पुलिसको जागिर चट गराइदिन्छु। उसले निकै आक्रोश पोखेसे गरी बोल्यो। उसलाई के चाहिएको थियो मैले प्रष्ट बुझिसकेको थिएँ, तर उसलाई थाहा थिएन पुलिसले कति पैसा लियो। त्यसैले उसलाई पैसाको कमिसन लिन अप्ठ्यारो परेको थियो। कति मिठो श्वेत आतंक। उसले भन्यो, त्यो केटोलाई कतै देखिस् भने हामीलाई खबर गर्नु। उनीहरूले मलाई सकुशल छाडिदिए। तँलाई गरौँला खबर। म दौडिँदै होटल पुगेँ। मलाई पनि यो सहरमा अब एकछिन बस्न मन लागेन। पछिल्लो घटनाले मलाई झन छटपट बनायो। अघि लोदोभिको सँगै गएको भए बिचरा उसलाई पनि साथी हुन्थ्यो। अब के गरौँ भनेर अन्यलमा परिरहेको थिएँ। कसैले ढोका ढकढक गर्यो। ढोका खोलेँ। अघिको एउटा पुलिस रहेछ। उसले लोदोभिको बारे सोध्यो। मैले उसले होटल छाडिसकेको बताएँ। अब तैँले पनि होटल छाडेर जानु, उसले मलाई आदेश दियो। मानौ म उसको सिपाही थिएँ। यति राति म कहाँ जाउँ? रातको 10 बज्न 5 मिनट मात्र बाँकी थियो। डाकार, उसले मेरो गन्तव्य तोकिदियो। त्यहाँ कुनै विरोधको शब्द निकाल्नु भनेको दुर्घटना निम्त्याउनु जस्तै थियो। के गरी जाने यति राति? मैले आफ्नो व्यवस्था बताएँ। उसले ट्याक्सी पाइने ठाउँ र भाडा समेत बताइदियो। हुन्छ, मैले स्वीकृति जनाएँ। ऊ चाहन्थ्यो ती आपराधिक घटनाका कारक केटाहरूले पैसाबारे केही थाहा नपाउन्। त्यसको साक्षी केवल म मात्र थिएँ। त्यसका लागि मलाई यो अँध्यारो रातमा सहर छोड्ने कठोर आदेश दिइरहनु पर्थेन। केवल पैसाको रहस्य नभन्नु भनेको भए मात्र पनि पुग्थ्यो। म फेरि यहाँ आउँदिन, तर फोन गर्छु। यति भनेर ऊ मेरो कोठाबाट निस्कियो। माली, पुष्कर इन तिम्बोक्तु। पर्यटकको बाइबल मानिने लोन्ली प्लानेटका गाइड बुकहरूको सिफारिसमा पर्ने गरेको यो ठाउँ मालीमा घुम्नै पर्ने स्थानहरूमध्येको एक हो। यातायातका विभिन्न चरण बडो कठिन साथ पार गरेर झन्डै 3 दिन 3 रातमा राजधानी बामाकोबाट सानो बालुवाको गाउँ पुगिन्छ। तिम्बोक्तु पश्चिमा पर्यटकहरूको सपनाको गाउँ रे। अनि जब तिम्बोक्तु पुग्छन् के के न होला भनेर आएको नाथे यस्तै रहेछ भन्ने गर्छन्। हेदर ओनिल संयुक्त राज्य अमेरिकाबाट पुष्कर इन तिम्बोक्तु डकुमेन्ट्री बनाउन आएकी थिए। उसलाई पनि त्यो बालुवाको गाउँमा पुग्ने रहर थियो। उस्तै अत्यास लाग्दा अप्ठ्यारा पार गरेर हामी तिम्बोक्तु पुग्यौं र जाबो तिम्बोक्तु भनेर फर्कियौं। बामाको फर्किएपछि होटलसम्म पुग्न एउटा ट्याक्सी रोक्यौं। कति पैसा लाग्छ भनेर सोधेको उसले चोर औँला र माझी औँलालाई देखाएर भन्यो, $2 सर। होटल पुगेर $2 दिएको त $2 त एकजनाको रे। भोलिपल्ट फेरि ट्याक्सी चढ्नु पर्यो। ट्याक्सीलाई पहिले नै मूल्य सोधेर चढ्नु बेस ठानेर सोधियो। ट्याक्सी चालकले उस्तै इसारा र बोलीमा भन्यो, $2 सर। $2 हामी दुईजनाको। मैले ट्याक्सी ड्राइभरलाई सोधेँ। हिजोको ट्याक्सी ड्राइभरले हामीलाई बडो चतुराईपूर्वक सजिलै ठगेको थियो। Yes sir, $2 for 2 person, उसले भन्यो। हिजोको ट्याक्सी ड्राइभरले हामीलाई ठगेको सजिलै थाहा भइहाल्यो। ट्याक्सी चढ्यौँ र ओर्लियौँ। मैले ट्याक्सी ड्राइभरलाई $2 दिएँ। उसले भन्यो, $2 त मान्छेको, तिम्रा झोलाहरूको अरू $2 लाग्छ। फेरि ठगियो। यो चाहिँ कहाँको न्युयोर्क वा लन्डनबाट आएको ट्याक्सी ड्राइभर थियो र मेड इन बामाको नै थियो। ठगिने क्रम जारी नै थियो। सडकमा वा ट्याक्सीमा, होटलमा वा रेस्टुरेन्टमा। बाटो हिँड्दा हिँड्दै एउटा केटो पछि लाग्यो। पर्यटकलाई के के आवश्यकता पर्छ सब उपलब्ध गराइदिने भनेर फलाग्दै। मानौ ऊ बामाको मात्र होइन, मालीकै सबैभन्दा धनी मान्छे थियो। हेलिकप्टरसम्म उपलब्ध गराउने भएपछि त मान्नै पर्यो। चुपचाप लागेर हिँड्यो। दिक्क लागेपछि नो भन्यो। Give me $5। उसको शब्द सुन्दै अचम्म लाग्यो। किन दिने तिमीलाई $5? अघि नै किन नो भनिनस्? म तँसँग 1 किलोमिटर हिँडिसकेँ। एकछिन त अक्क न बक्क भएँ उसका शब्दहरू सुनेर। संसारकै सबैभन्दा महँगो हिँडाइ मालीको राजधानी बामाकोमा।
जिम, केटी, हेदर र म बामाको भन्दा 25 किलोमिटर टाढा जानु थियो। हामीले एउटा ट्याक्सी लियौँ। ट्याक्सी चढ्नु अगाडि ड्राइभरसँग सबै कुराको मूल्य निश्चित गर्नु अनिवार्य थियो। ट्याक्सी भाडा कति हो? $25 सर। हामी चारैजनाको होइन? यस सर। चारजना सिटमा बसेको पनि होइन? यस सर। चारजनाको झोला पछाडि डिक्कीमा राखेको पनि होइन? यस सर। तिमीसँग बोलेको पनि होइन? यस सर। झ्याल खोलेको पनि होइन? यस सर। हुँदा हुँदा सास फेरेको पैसा भन्न बेर थिएन ट्याक्सी ड्राइभरले। $25मा सब कुरा मिल्यो। हामी हाम्रा झोला डिक्कीमा राखेर ट्याक्सी चढ्यौँ। अन्दाजी 5 किलोमिटर अगाडि पुगेपछि ट्याक्सी एउटा पेट्रोल पम्पमा रोकियो। ड्राइभर ओर्लेर मपट्टि आयो र भन्यो, सर पेट्रोल भर्नुहोस्। हामीले उसँग पेट्रोलको कुरा त गर्नै बिर्सेका रहेछौँ। गिनी बिसाउ, आलिङ्गन, चुम्बन र सम्भोग। गिनी बिसाउ प्रवेश गर्न साथ अध्यागमनमा मैले एकजना ब्रिटिस केटी भेटाएँ, तान्या। उसले मसँग हँसिलो फोटो खिची। बेलुकी बिसाउमा भेटौँला भन्दै ऊ आफू बस्ने होटलको ठेगाना दिएर बस चढी। अचानक लोदोभिको भेट भयो। कताबाट साइकल किनेर आएछ। भर्खर चलाउन सिकेको बच्चाले साइकल पाए भन्दा बढी खुसी देखिन्थ्यो। अब भने रमाइलो हुने भयो। मलाई पनि खुसी लाग्यो। सुन्दर हरियाली, हजारौं किसिमका बोट बिरुवा, सफा अनि रित्तो सडक। लोदोभिको इटालियन गीत गाउँदै चिच्याउँछ, थाक्छ। सडकको बीचमा साइकल लडाएर उत्तानो पर्छ। सडकको किनारसम्म झाडीले छोएको छ। कहिलेकाहीँ झाडीभित्रको गोरेटोबाट मान्छेहरू फुत्त बाहिर निस्कन्छन्। सडकभन्दा अलि पर जंगलभित्र घरहरू होलान्। घरहरू मोटरदेखि डराउँछन् कि मोटर मन पराउँदैनन्। मुस्किलले भेटिने सडक छेउमा गाउँमा केटाकेटीहरू उफ्रिँदै चिच्याउँदै जुबाब जुबाब भनेर कराउँछन्। जुबाब अर्थात् गोरे। इन्गोर पुगेपछि जुबाब लोदोभिको साइकल कुदाउन सक्दिन भनेर बस चढेर हिँड्यो। साँझ बिसाउ पुगेपछि म तान्याले भनेको होटल पुगेँ, तर ऊ त्यहाँ थिएन। त्यस होटलमा कोठा नभएकोले ऊ अर्कोमा गएछ। मलाई त्यही आउन भनेर गएकी रहेछ। होटलको एउटा केटोले मलाई त्यहाँ पुर्याइदियो। तान्याले मलाई एउटै कोठामा सुत्न आग्रह गरी। त्यो सुनेर मेरो साइकल पनि खुसी भयो। न त्यो साइकल न त्यो खैरिनीसँग सुत्न पाओस्। तान्याले मलाई एउटा रेस्टुरेन्टमा लगी र खाना खुवाई। होटल फर्किँदा लोदोभिको पनि त्यहीँ आइपुगेको रहेछ। उसले हाम्रो कोठामा सँगै सुत्ने प्रस्ताव राख्यो। तान्याले मेरो अनुहारमा पुलुक्क हेरी। पक्कै पनि उसलाई लोदोभिको प्रस्ताव अनौठो लागेको थियो। एउटै खाटमा तीनजना सुत्ने कुरै थिएन। एक त गर्मी थियो। लोदोभिकोले फेरि अर्को प्रस्ताव राख्यो, म म्याट्रेस ओछ्याएर भुइँमा सुत्छु। डबल बेडको कोठामा मुस्किलले बचेको सानो ठाउँमा मेरो साइकल सुतेको छ। लोदोभिको निकै बेर कुरेर हामीसँग सुत्न खोजिरहेको थियो। उसले यो नसुहाउँदो प्रस्ताव किन गरिरहेको थियो मैले बुझिरहेको थिएन। त्यो कुरा तान्यालाई पनि मन परिरहेको थिएन भन्ने अनुमान म सजिलै लगाउन सक्थेँ। तान्याले लोदोभिकोलाई हाम्रो कोठामा सुताउने वा नसुताउने निर्णय गर्ने जिम्मा मलाई दिए। मैले हुन्न भनिदिएँ। त्यो सुन्ने बित्तिकै ऊ फन्किँदै कोठाबाट निस्कियो। उसको हिँडाइको आवाज सुन्दा लाग्थ्यो उसले ठूलो चोट पायो। अब उसले यो रात त्यत्तिकै काट्न सक्दैन। त्यसका लागि उसले केही पेग व्हिस्की पिउनु पर्नेछ। दिमाग सामान्य रहेको कुनै पनि मान्छेले सजिलै बुझ्न सक्छ, एउटा केटा र केटी सुत्ने कोठामा अर्को मान्छे सुत्दैन। तान्या उसकी प्रेमिका थिएन जो मसँग सुत्दै थिए, न त मेरै। तैपनि लोदोभिकोले त्यो प्रस्ताव के आधारमा गर्यो? मूर्ख केटो, ऊ इटालीदेखि नै समस्या बोकेर हिँडिरहेछ झैँ लाग्यो। आज म तान्याको अस्थायी प्रेमी झैँ भएँ। साँच्चै पश्चिमा विकसित देशका एक्ला युवतीहरू अफ्रिकाका विभिन्न देश घुम्दा आफूलाई सुरक्षित राख्न अस्थायी प्रेमी बनाउने गर्छन्। अस्थायी प्रेमी भएपछि सबै कुरा अस्थायी भइहाल्छ। आलिङ्गन, चुम्बन अनि सम्भोग। सम्भोगमा उनीहरू कतिको होस पुर्याउँछन् थाहा छैन, तर आनन्द भने पक्कै लुट्छन्। केवल आनन्द लुट्नलाई स्थायी र अस्थायीको के आवश्यकता? तान्या खाटको बीच भागमा उत्तानो परेर कुनै किताब पढिरहेकी छ। म भुइँमा बसेर डायरी लेखिरहेको छु। आखिर लिङ्ग र योनि जुन रङको छालामा जोडिए पनि त्यसबाट निस्कने सन्तुष्टि एउटै हो। अनि संसारको मुटु हल्लाइरहेको HIV AIDS जस्तो भयानक रोगले दर्जनौं प्रेमी र प्रेमिका बनाउनेहरूलाई छुन्छ कि छुँदैन? आधुनिक सम्पन्न भूमिका मान्छेहरू सोध्छन्, भाँडाहरू जसले प्रयोग गर्दा पनि हुन्छ, बस भाँडा सफा हुनुपर्छ, यो उनीहरूको मान्यता हो। तिमी सुत्दैनौ? तान्याले जिउ तन्काई, किताब थन्काई र ओछ्यानको छेउमा सरी। म पनि ओछ्यानमा उक्लिएँ। तिम्रो विवाह भइसक्यो? उसको हातको साइली औँलामा औँठी देखेर मैले सोधेँ। भएको छैन। अनि किन त औँठी लगाएको? अफ्रिकी मुलुकमा यात्रा गर्दा धेरै केटाले विवाहको प्रस्ताव राख्ने भएकोले तिनीहरूलाई ढाँट्न। अनि मलाई किन नढाँटेको? खै त तिमीले मलाई विवाहको प्रस्ताव राखेको? यो आलिङ्गन, चुम्बन र सम्भोगको उत्कृष्ट समयमा त्यो प्रस्ताव राख्दा तिमीले मलाई महान स्वार्थी बनाउली। म भोलि बिहानको कलिलो घाममा त्यो प्रस्ताव राखौँला। गिनी हतकडी तोडेर भाग्दा।
तान्यालाई च्याटमा भेटेँ, तर रमाइलो कुरा ऊ त यहीँ कोनाक्रीमै आइपुगेकी पो रहेछ। ऊ एउटा शरणार्थी शिविरमा स्वयंसेवक शिक्षिका भएर काम गरिरहेकी रहेछ। झन्डै एक महिनापछि हामी फेरि अर्को देशमा भेटियौँ। घुम्दै हिँडे फेरि भेटिन्छ भन्थ्यौँ हामी, हो पो रहेछ। मलाई फलाम खोज्दा सुन भेटे जस्तै भयो। उसलाई भेटेपछि केही छाक मिठा खानेकुराहरू खान पाइन्छ। ऊ अलि पैसा बोकेर हिँड्छे, म मागेर। च्याटमा हामीले निकै बेर कुराकानी गऱ्यौँ र साँझ भेट्ने योजना बनायौँ। साँझ भनेकै समयमा ऊ म बसेको ठाउँ आइपुगी। उसले होस्ट फ्यामिलीले उपहार दिएको नयाँ कपडा लगाएकी थिए। उसलाई त्यो रङ र कपडा निकै सुहाएको थियो। ऊ कामुक सुन्दरी झैँ देखेकी थिए, तर पनि उसले लाज माने जसरी मलाई त्यति राम्रो लागेन भनी स्वाङ पारे झैँ लाग्यो। अँध्यारो छाइसकेको थियो। हामी दक्षिण पश्चिम हुँदै समुद्रको किनारतिर लाग्यौँ। हामी एउटा रेस्टुरेन्टको खोजीमा थियौँ। कोनाक्री सहर अँध्यारोमा बाँचिरहेको थियो। हामी अँध्यारो गल्लीतिर हाम्रो खोज जारी राख्दै हिँडिरह्यौँ। एउटा गल्लीमा सानो रेस्टुरेन्ट भेट्यौँ। त्यहाँ बियर पाइँदो रहेनछ। हामीलाई खानासँगै चिसो बियर पनि पिउने चाह थियो। बाहिर केही मान्छेहरू गफ गरिरहेका थिए। एउटाले उठेर हामीलाई बियर पाइने रेस्टुरेन्ट देखाइदियो। ती मान्छेहरूको हुलमा एउटा पुलिस पनि रहेछ। उसले हामीलाई रोक्यो र पासपोर्ट माग्यो। तान्याले आफ्नो पासपोर्ट दिई। मैले भने बोक्नै बिर्सेछु। पुलिसले हामी दुवैलाई पुलिस चौकी लग्यो र बेन्चमा बस्न भन्यो। गिनी फ्रान्सको उपनिवेश भएकोले यहाँ फ्रेन्च भाषा पनि बोलिन्छ। तान्या पनि फ्रेन्च बोल्छे। म फ्रेन्च नजान्ने भएकोले तान्याले पुलिस र मबीच दोभाषीको काम गरी। पुलिस मलाई हकारी हकारी बोलिरहेको थियो, मानौ म कुनै अपराधी थिएँ र बल्ल बल्ल उसको फन्दामा परेको थिएँ। तान्या रुन्चे स्वरमा बोलिरहेकी थिए। भाषा नबुझे पनि म अनुमान लगाउन सक्थेँ ऊ मेरो बचाउ गरिरहेकी थिए। पुलिस झन्झन चर्को स्वरमा बोलिरहेको थियो। तान्याले आफ्नो पासपोर्ट मागी, त्यो पनि पुलिसले दिन मानेन। मैले म बसेको ठाउँमा गएर पासपोर्ट लिएर आउँछु भने, तर पुलिसले इन्कार गर्यो। अब त जेल जान्छस्। पुलिसले मेरो जाने ठाउँ बतायो। मलाई थाहा थिएन कुनै पनि पर्यटकले भुलवश एकैछिन पासपोर्ट नबोकी हिँड्दा जेल जानुपर्छ। अनौठो नियम रहेछ। तान्या झन आत्तिरहेकी थिए। उसको बोली झन झन मसिनो भइरहेको थियो। पुलिसले तान्यालाई अलि पर अर्को बेन्चमा लगेर कुरा गर्न थाल्यो। अर्को एउटा पुलिसले मलाई हतकडी लगाएर बेन्चमा बाँध्यो। म भने जेल परिने नै भइयो जस्तो लाग्यो। आफ्नो शुद्धिप्रति आफैलाई गाली गर्न मन लाग्यो। संसार डुल्न हिँडेको भन्छस्, पासपोर्ट त तसँग हरदम हुनुपर्ने होइन? निकै लामो वार्तालापपछि तान्या मतिर आई। म हतकडीमा बाँधिएको देखेर ऊ रुन थाली। केही बोलिन। म उसका आँखाबाट चुहिएको आँसु टुलु टुलु हेरिबसेँ। ऊ अलि पर भएकीले हतकडीमा बाँधिएका मेरा हातले उसका भिजेका आँखा छुन पनि सक्दैन थिए। पुलिस परको बेन्चमै बसेर हाम्रो तमासा हेरिरहेको थियो। तान्याले आँसु पुछी र मेरो छेउमा आएर बसे। तिनीहरू पैसा चाहन्छन्। पुलिसले मलाई बाँध्नुको रहस्य खोले उसले। किन? मैले सोधेँ। पासपोर्ट नबोकी हिँडेको सजाय। यो त अति भो। अह, म यो विषयलाई लिएर पुलिसलाई घुस दिने पक्षमा छैन। पुष्कर, यो अफ्रिका हो। तान्याले मलाई हकारी। तिमी चुपचाप आफ्नो पासपोर्ट माग र जाऊ। मैले उसलाई सम्झाएँ। अह, म तिमीलाई एक्लै छोडेर यहाँबाट जान्न। मैले एउटा उपाय सोचेँ। तान्यालाई म बसेको ठाउँमा साँचो लिन पठाउने र मेरो पासपोर्ट लिएर आइज भन्ने। तर मेरो उत्तर सुनेर उसले एक्लै जान र आउन सक्दिन भने। पुरै एक घन्टा बित्यो पुलिसले हामीलाई केरकार गरेको। पुलिस वाकीटकीमा कुरा गरिरहेको थियो। तान्याले भने, उसले पुलिस भ्यान बोलाइरहेको छ, जाऊ पुलिसलाई सोध त्यो ठगलाई कति पैसा चाहिएको हो। $100। त्यो त अघि नै पुलिसले उसलाई आग्रह गरिसकेको रहेछ। जाऊ मेरो हतकडी खोलिदिए भन, म बसेको ठाउँमा गएर $100 ल्याएर दिन्छु। तान्याले पुलिसलाई गएर कुरा गरी। पुलिस म नजिक आएर हतकडी खोलिदिन खोज्यो, तर खोलिदिएन। अहिले कति पैसा छ तँसँग? $5। खै झिक। उसले पाकेट मारालाई झैँ हकारेर मसँग पैसा माग्यो। मैले वालेटमा भएको $5 उसलाई दिएँ। उसले खुसी भएर हतकडी खोलिदियो। तान्या र म एक अर्काका हात समातेर अँध्यारोमा यसरी दौडियौँ मानौ हतकडी हामी आफैले तोडेका थियौँ। सिएरा लियोन 1000 लियोन। गिनीबाट निस्कने बेलामा अध्यागमनमा एउटा फर्म भरेर बुझाएँ। निस्कँदाखेरि 1000 गिनी फ्राङ्क बुझाउनु पर्ने रहेछ। यो अध्यागमनको नियम हो या अध्यागमन अधिकारीको थाहा भएन। सबै मान्छेले बुझाइरहेको देख्दा मैले पनि नबुझाइ सुखै थिएन। मैले फर्म भरेर बुझाएँ। अध्यागमन अधिकारी मसँग जङ्गियो। सायद मैले फर्म राम्ररी भर्न जानिनँ। बुझेँ मैले भरेको फर्ममा धेरै गल्ती भयो। यहाँका सबै कर्मचारीहरूको बोल्ने तरिका एउटै छ। नम्र तरिकाले बोल्न सिक्न उनीहरूलाई निकै समय लाग्ला। पर्यटकहरूलाई पनि उनीहरू आफन्तलाई जस्तै माया गर्छन् हकारेर। मैले फेरि अर्को फर्म भरेर बुझाएँ, त्यो पनि मिलेन। साँच्चै मिलेन वा त्यत्तिकै मिलेन थाहा भएन।
फर्म फ्रेन्चमा लेखिएकोले नमिलेको पनि हुन सक्छ। नमिलेको ठाउँमा उसैले मिलाइदियो। मैले 1000 गिनी फ्राङ्क दिएँ। उसले हाँस्दै त्यो पैसा मलाई फिर्ता दियो। अर्को मान्छेले मलाई अर्को 1000 गिनी फ्राङ्क थपेर दिन सिकायो। त्यहाँ दिन्न भन्ने कुनै उपाय नै थिएन। मैले त्यो मान्छेले सिकाए जसरी 1000 गिनी फ्राङ्क थपेर दिएपछि उसको मुहारमा अघिको भन्दा दोब्बर मुस्कान देखियो अनि उसले मेरो पासपोर्टमा गिनीबाट निस्किएको छाप लगाइदियो। सिएरा लियोनको सिमानामा टेक्नु अगाडि नै मिलिटरी पोस्टमा पासपोर्ट चेक गर्नुपर्ने रहेछ। पासपोर्ट चेक गराएको मात्र 1000 लियोन बुझाउनु पर्ने रहेछ। त्यो कुनै वैधानिक होइन भन्ने उनीहरूको व्यवहारबाट थाहा भयो। तर दिन्न भनेर थप समस्या निम्ताउनुभन्दा चुप लागेर दियो अनि हिँड्यो। सजिलो तरिका। त्यसको अलिकति अगाडि पुलिस पोस्ट रहेछ। पुलिस पोस्टमा पनि उस्तै शैली रहेछ। मेरो पासपोर्ट सहित पुलिसले मलाई भित्र लग्यो। पासपोर्टका पन्नाहरू पल्टाएर हेरेर भन्यो, "This office belong to you, you have to leave something." पुलिसको बोली खसी नसक्दै मैले उसको कुरा बुझिसकेको थिएँ। मैले मौनतामै 1000 लियोन दिएँ। त्यसपछि बल्ल अध्यागमन पुगेँ। त्यहाँ पनि अध्यागमन अधिकारीले मेरो पासपोर्ट बोक्यो र मलाई छुट्टै कोठामा लग्यो। फेरि उस्तै ताल। पासपोर्टका पन्नाहरू पल्टाउँदै केही अल्मलिए जस्तो गर्न थाल्यो। विविध प्रश्न गर्न थाल्यो। उसले मलाई चिन्न सजिलो होस् भनेर भिजिटिङ कार्ड दिएँ। उसले मेरो कार्ड लियो र भन्यो, "This is not enough." मतलब ऊ केही नगद नपाएसम्म पासपोर्टमा छाप हान्दैन। मैले गोजीतिर हात घुसारेँ। उसले स्टाम्प समात्यो। तैपनि पैसा ननिकालुन्जेल कुन पन्नामा छाप हान्ने हो झैँ गरी अल्मलिरह्यो। उसको नाटकलाई अझै नाटकीय बनाउन मैले उसले देख्ने गरी टेबलमा 1000 लियोन राखिदिएँ। उसले बल्ल छाप हान्ने पन्ना भेटायो अनि मैले सिएरा लियोनको भिसा पाएँ। मेरो 1000 लियोन लिने ठगहरू भरे कुनै रेस्टुरेन्टमा पसेर दुई बोतल बियर खान्छन् र कुनलाई एड्स सार्छन्। चलनै यही। युद्धले तहस नहस भएको यो भूमिमा नयाँ संरचनाहरू सही तरिकाबाट बन्नुपर्ने थियो। त्यो हुन सकेन, भइरहेको पनि छैन। घुस, भ्रष्टाचार र गलत राजनैतिक नेतृत्वले युद्धको बिउ रोप्छ। फेरि अर्को समय मानिसहरू त्यसको विरुद्धमा उठ्नेछन्। सिएरा लियोनमा यो दोहोरिनेछ। यहाँ मान्छेहरू हिराको लागि लडाइँ गर्छन्। एकअर्कालाई सिद्ध्याएर हिरामाथि आफ्नो मात्र स्वामित्व कायम गर्न चाहन्छन् अनि लडाइँ गर्यो गर्यो गरिरह्यो। हिराको छेउमा हिरा हेऱ्यो, भोकै बस्यो। संसारमा धेरै भोकाहरू छन्। भोकाले हिराको निम्ति लडाइँ गर्नु त के, हिरा देख्न पनि पाउन्नन्। एक घन्टा हिँडेपछि अर्को चेक पोइन्ट भेटियो। डोरीले बाटो छेकिएको नजिकै सानो छाप्रो। एउटी महिला पुलिस थिए, पासपोर्ट जाँच्ने। उसले फाइलमा मेरा विवरणहरू मजाले लेखेर आनन्दसँग 1000 लियोन मागी। मैले सोचेको थिएँ सिमानाहरूमा मात्र घुसको चलन होला। मैले त्यो महिला पुलिसको मायालाग्दो अनुहारै हेरेर 1000 लियोन दिएँ। यसरी हरेक चेक पोइन्टमा पैसा बुझाउँदै हिँड्ने हो भने कसरी बाँच्न सकिन्छ यो देशमा? कहाँबाट आउँछ पैसा? पैसा रुखमा फल्दैन भन्ने उनीहरूलाई पनि थाहा हुनुपर्ने। माटोमा हिरा फले जस्तै भन्ठान्छन् कि के हो पैसा? कि उनीहरू भ्रममा छन्? बिचराहरूसँग होस पनि के? भर्खर त गृहयुद्ध सकिएको छ। हिरा खन्ने हातहरू काटिएका छन्, हिरा बेच्न जाने खुट्टाहरू काटिएका छन्, कुचिएका छन् अनि पाउरोटी किन्ने पैसा त चाहियो नि। अब कतिवटा चेक पोइन्टहरू छन् फ्री टाउन पुगुन्जेल? मैले महिला पुलिसलाई सोधेँ। उसले आँखा चिम्लेर गम खाई। एकछिनमा आँखा खोली, मुख पनि खोली। 3वटा। लाइबेरिया, घर फर्किँदाको आँसु। 13 वर्ष लामो गृहयुद्धबाट भर्खर मुक्ति पाएको लाइबेरियाको भूमिमा जताततै राष्ट्रसङ्घका शान्ति सैनिकहरू देखिन्छन्। पिच गरिएका सडकमा केवल राष्ट्रसङ्घका लोगो अङ्कित गाडीहरू मात्र छन्। फाटोफुट्टो चल्ने सार्वजनिक यातायातका साधन बाहेक अरू सवारी साधनको खासै प्रभाव देखिन्न। ट्याक्सीमा मान्छेहरू सामूहिक रूपमै चढ्छन् र मिलाएर भाडा तिर्छन्। गृह युद्धले क्षतिग्रस्त लाइबेरियनहरूको मन भने निकै समृद्ध र फराकिलो रहेछ। डिसेम्बरको जाडोमा पनि अचाक्ली गर्मी हुनु सामान्य नै हो यहाँ। निथ्रुक्क भिजेको शरीर अनि सुकेको घाँटीलाई भिजाउन रुखबाट सिधै खसालेर दिएको नरिवलको पानी अमृत झैँ लाग्छ मलाई। डानियल टाउन र सिन्जेमा गाउँलेहरूले गरेको सम्मानले साँच्चै मेरो मन भरिएर आयो। कति उच्च मानवता! आफू भोको पेट भए पनि मेरो कस्तो ख्याल गरेका उनीहरूले। सिन्जेबाट अर्को गाउँको यात्राका लागि निस्कँदै थिएँ। एउटा मान्छे मेरो खुट्टामा तुर्लुङ्ग झुन्डियो। मनैदेखि तर्सिएँ। उसको आग्रह रहेछ आज म त्यहीँ बसोस् भन्ने। ऊ सिटिजेड अन्तर्गतको शरणार्थी क्याम्पमा काम गर्दो रहेछ। उसले भन्यो, भोलि बिहान सिएरा लियोनबाट शरणार्थीहरू देश फर्कँदैछन्। आफ्नो मातृभूमि फर्किँदाको मान्छेको खुसियाली हेरेर जानुस्। मैले टार्न सकिनँ। उसले हार्दिकतापूर्वक क्याम्पभित्रै गाँसबासको बन्दोबस्त गरिदियो। मैले आफ्नो देश र संसारका धेरै ठाउँमा शरणार्थीहरू देखेको थिएँ, तर उनीहरू घर फर्केको देखेको थिएन।
उनीहरूको खुसी हेर्ने लोभले पनि मलाई रोक्यो। बिहानैदेखि शरणार्थी क्याम्पका भान्सामा ठूला ठूला भाँडामा खाना पाकिरहेको छ। सिएरा लियोनबाट फर्कन लागेका शरणार्थीहरू आएपछि दिइने सम्पूर्ण सामानको तयारी सकिएको छ। उनीहरूलाई स्वागत गर्न सबै हतारिएका छन्। यो क्याम्पलाई ट्रान्जिट बिन्दु मानेर उनीहरू आफ्नो पुरानो गाउँमा जानेछन्। उनीहरूले आफ्नो गाउँ भेटे पनि घर भने नभेट्न सक्छन्। धेरैले विदेशमा पनि ज्यान गुमाएका होलान्। धेरै नानीहरू विदेशका शरणार्थी क्याम्पमा नै जन्मेर आउनेछन्। एक्कासी रातो बत्तीमा एउटा जीप हुइँकिँदै आयो। रातो क्रस चिन्ह चारैतिर भएको रेड क्रसको जीप रहेछ। त्यसको गति हेर्दा ऊ पनि उन्मादमै देखिन्थ्यो। त्यसले आफ्ना चार पाङ्रा शरणार्थी क्याम्पमा बिसायो। त्यो जीपबाट उस्तै उमेरका केटाकेटी बोकेका आइमाईहरू मात्र ओर्लिए। उनीहरूलाई सरासर क्लिनिकमा लगियो स्वास्थ्य परीक्षणका लागि। म कुनै अन्तर्राष्ट्रिय पत्रकार जस्तो गरी फोटो खिच्दैछु र डायरीमा कलम दौडाउँदैछु। आमा र नानीहरू खानकी नपुगेका जस्ता देखिन्छन्। ख्याउटी अनुहारले आफ्नो मातृभूमि नियाल्दाको क्षण उनीहरू आँखा नै बगाएर रुँदैछन्। त्यसको केही समयपछि UNHCR लेखेका 21वटा ठूला ट्रकहरूको लस्कर क्याम्पको भित्री भागदेखि सडकसम्म देखिन्छ। ती ट्रकहरूबाट सबै काला वर्णका विभिन्न शारीरिक भावभङ्गीमा भएका मानिसहरू ओर्लिन्छन्। त्यो भिडमा बुढाबुढीहरूको सङ्ख्या प्राय छँदै छैन। आइमाईहरूले एउटा हातले कपडाको पोको बोकेका र अर्को हातले केटाकेटी डोर्याएका छन्। हरेकको नाडीमा शरणार्थीको नम्बरको ट्याग बाँधिएको छ। उनीहरूलाई पनि स्वास्थ्य परीक्षणपछि एउटा ठूलो हलमा लगेर राखिन्छ, खाना खुवाइन्छ अनि ट्रान्जिट सेन्टर र घर फिर्तीबारे जानकारी दिइन्छ। त्यो उन्मादमा हरेकले हरेक वाक्यपछि ताली बजाए। जन्मभूमि फर्किँदाको खुसीमा आँसुको महासागर बग्यो। मनभरि राष्ट्रप्रतिको आस्था बोकेर फर्केका उनीहरूको मनमा भएका पीडाका पहाड, रोदनको महासागर, हर्षको सगरमाथा र भोलिको जीवनको कल्पना सजिलै आकलन गर्न सकिन्थ्यो। त्यो क्याम्पका म्यानेजर जर्जले मेरो परिचय गराए र मलाई बोल्न आग्रह गरे। देश छाडेर हिँड्दाको पीडा मसँग पनि छ। आफ्नो मातृभूमिभन्दा पर पुगेर भोग्नुपर्ने पीडाको कहर मैले पनि 7-8 वर्षदेखि सहेको छु। अर्कै भूगोलको घाम र जुन उही आकाशको भए पनि साह्रै नमिठो लाग्छ। बहिरहने हावा प्राकृत लाग्दैन। साँच्चै आफ्नै देश, घर आँगन र माटोको सुगन्ध नाकमा सधैँ ठोकिरहन्छ। अझ म त एक्लो शरणार्थी हुँ। तपाईहरूलाई अरूले शरणार्थी बनाए, म आफ्नै इच्छाले बने। म स्वयं शरणार्थी बने। अब तपाईहरूको कल्पनामा पनि शरणार्थी शब्द नआओस्। कसैले युद्धमा आफ्ना आमा बा, छोराछोरी, आफन्त र देश गुमाएको सोच्नुसम्म नपरोस्। मेरो भाषणपछि लगभग आधा मिनेट तालीले हल गुन्जियो। मलाई फुलमाला लगाएर उनीहरूले आफूसँगै राखेर फोटो खिचाए। भोलिपल्टको लाइबेरियन राष्ट्रिय दैनिकले मलाई लाइबेरियन ठानेर लेखेछ, गृह युद्धका कारण देश छाडेर नेपाल पुगेका लाइबेरियन साइकल यात्री पुष्कर मातृभूमि फर्के। चपचप र झिकीझिकी। लाइबेरियाको राजधानी मोनरोभियाको क्ले भन्ने ठाउँमा रहेछ इमिग्रेसन कार्यालय। चपचप इमिग्रेसन अफिसरले मेरो पासपोर्ट चेक गरेपछि भन्यो। मैले चप भनेको थाहा नभएको बताएँ र सरासर अघि बढेँ। केही पर पुगेपछि त्यो हाकिम फेरि करायो। मानौ मैले उसको चपचप खोसेर लगेको थिएँ। गिभ मी चपचप। मलाई थाहा छैन चपचप के हो। मैले भने, I'm hungry, give me chapchap money. अनि बल्ल मैले थाहा पाएँ चपचपको अर्थ। जसोतसो पिण्ड छुट्टाएँ। बाटैभरि केटाकेटीको चपचप त कति हो कति। इमिग्रेसन कार्यालयका हाकिमले पर्यटकको पासपोर्ट चेक गर्दा घुस माग्ने देशका अरू जनताको हालत के होला? घुस र भ्रष्टाचार देख्दा मलाई लाइबेरियामा फेरि अर्को गृहयुद्ध होला जस्तो लाग्यो। लाइबेरियाको गृह नरसंहारमा मान्छेहरूको मात्रै होइन, धेरै मोटरको पनि मृत्यु भएको थियो। राजधानी मोनरोभियाका सडक वरिपरि हजारौं गाडीका अस्थि पञ्जर सजिलै देख्न सकिन्छ। 50% जनसङ्ख्या गरिबीको रेखा मुनि छ। युद्धबाट तङ्ग्रिन लागेको देशमा जताततै मगन्तीहरू देखिनु नौलो कुरा भएन। नेपालबाट शान्ति स्थापनार्थ लाइबेरिया आएका सशस्त्र पुलिसको क्याम्पमा मेरो बास थियो। साँझपख घुम्न निस्केको थिएँ। झिकी झिकी भन्दै एउटी काली युवती नजिकै आई। के? मेरो प्रश्नले अलिकति झस्के जसरी उसले जवाफ दिए, झिकी झिकी सेक्स। अर्को नौलो शब्द सुने मैले। मैले उसको झिकी झिकीलाई बाई बाई गरिदिएँ। अनौठो के छ भने लाइबेरियाका केटाकेटीको मुखमा चपचप र ठिटीहरूको मुखबाट झिकी झिकी बाहेक केही सुनिँदैन। आफ्नै परिवारसँग भए पनि केटीहरू झिकी झिकी भन्न लाज मान्दैनन्। सेक्स स्वतन्त्रताले सीमा नागिसकेको छ। अझै साँझपख त झिकी झिकीको भाउसहित पुलिस हेडक्वार्टर वरिपरि नै तरुणीहरू घुमिरहेका हुन्छन्। कतिपयलाई झिकी झिकी गरेर पेट पाल्नुपर्ने बाध्यता पनि होला, तर धेरैका लागि सजिलैसँग पैसा आउने माध्यम पनि भएको रहेछ। त्यसैले यो पेसामा अल्छी तरुणीहरूको संलग्नता बढी छ।
झिकीझिकीको कारणले राम्रा भन्दा नराम्रा घटना धेरै भएको सुने मैले। कतिपय झिकीझिकी गर्ने केटीहरूले केटाहरू खोजेर झिकीझिकी सकिएपछि केटाहरूको साथमा भएको सबै पैसा, औँठी, घडी सबै लगिदिँदा रहेछन्। झिकीझिकीलाई निरन्तर पेसाको रूपमा होइन कि उनीहरूले यसलाई सुनको अन्डा पार्ने कुखुरी सोच्दा रहेछन्। शान्ति स्थापनार्थ आएका एकजना नेपाली पुलिस पनि झिकीझिकीको फन्दामा परेछन्। यो कुरा मलाई अर्का झिकीझिकी पीडित पुलिसले बताएका। उनले भने, उनीहरूसँग झिकीझिकी गरिसकेपछि भने जति पैसा नदिए वीर्य झरेको कन्डम नै बोकेर हाकिमको अफिसमा पुग्छन् अनि परेन फसाद। झिकीझिकी गर्नको लागि जात, धर्म, रङ र परिवेशले बाधा नपुर्याउने भएकैले होला पुलिस क्याम्पका सामान्य दर्जाका पुलिसदेखि हाकिमहरूसम्म यस काममा लिप्त रहेछन्। एकजना नेपाली पुलिसको त झिकीझिकीपछि छोरो समेत जन्मिसकेको रहेछ। त्यो नेपाली पुलिसले झिकीझिकी गरी जन्माएको छोरो काली युवतीहरूको बीचमा प्यारो र हिट भएछ अनि कालीहरूलाई गोरो सन्तान जन्माउने धोको झनै बढेको रहेछ। त्यसैले नेपाली पुलिस क्याम्प वरिपरि पुलिसलाई झिकीझिकी गर्न झनै सजिलो रहेछ। अब कति गोरा सन्तान जन्माउने हुन् नेपाली पुलिसले लाइबेरियामा। जय होस् नेपाली पुलिसको झिकीझिकी।